हिसाबले म दुई तिनवटा विषयमा छोटकरीमा कुराहरू राख्न चाहन्छु।
पछि कसलाई भनेर
पहिलो अलिकति राष्ट्रिय राजनीतिको बारेमा, दोस्रो यहाँको स्थानीय विकास निर्माणको बारेमा र तेस्रो चाहिँ अब आगामी बाटो के हो त, अब हामी कसरी अगाडि जान्छौँ भन्ने विषयमा म केही कुराहरू राख्न चाहन्छु।
गरिहाल्ने। एकछिन यो हात छोपियो। भिडियो खिच्न
सर्वप्रथम अहिले राष्ट्रिय राजनीति अलिकति पेचिलो मोडमा छ। यहाँहरू सबैलाई थाहा छ, भदौ 23 र 24 को घटनापछि मुलुकले नयाँ बाटो समातेको छ।
पाइनँ कि मैले क्यामेरा छोपियो होला।
हामी सबैले 84 84 भनिरहेका थियौँ। 84 मङ्सिरमा आउने भनेको निर्वाचन अब 82 को फागुनमा आउने भयो। त्यसैले त्यस मानेमा 2 वर्षले यो तालिका अगाडि तानिएको छ। अब यसलाई सुखद पक्षबाट हेर्ने हो भने यो कुशासनको श्रृङ्खला अर्को 2 वर्ष रोकियो। केपी ओली र शेरबहादुर देउवाको नेतृत्वमा रहेको जुन गठबन्धन सरकार थियो त्यसले धेरैलाई सताइ पनि रहेको थियो, अत्याइ पनि रहेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी जस्ता उदीयमान युवाहरूले भरिपूर्ण, अहिले जेनजी जेनजी भन्ने शब्द आउँछ, जेनजी सांसदहरू तीन तीनजना जिताएर संसदमा पुर्याएर जेनजी पुस्ताको नवयुवा पुस्ताहरूको विषयलाई, चासोका सरोकारका विषयहरूलाई संसदमा उठाउने पनि हाम्रै सांसदहरू थिए। 19 जना सांसद त 50 वर्षको उमेरभन्दा कमका पनि थियौँ हामी। त्यसैले हामी गर्व पनि गर्थ्यौँ युवा पुस्ताको असली प्रतिनिधित्व चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले गरिरहेको छ भनेर। र हामी सबैको स्वच्छ छवि र यो पुराना यो भारी व्यथिति भ्रष्टाचारको भारी नबोक्ने पार्टी भनेर हामीले भ्रष्टाचारका विषयहरूमा ठुला ठुला आवाजहरू पनि उठायौँ र पछिल्लो संसदमा सदन नै पनि नचल्ने गरेर हामीले विरोध कार्यक्रमहरू गयौँ। तर हामीलाई यसरी न्याकियो, यसरी पेलियो कि हामी 2 मिनट बोलेर संसद नै बहिष्कार गर्ने अवस्थामा पुग्यौँ, जबकि हामी आधारभूत रूपमा संसदीय व्यवस्थाका हिमायती हौँ, हामी बहुलवादी लोकतान्त्रिक व्यवस्थालाई मान्ने पार्टी हौँ। तर पनि हामीलाई बडो पीडा भएको थियो कि हाम्रो आस्था रहेको व्यवस्थामै पनि हाम्रा आवाजहरू मुखरित हुन सकेनन्। जायज मुद्दाहरू उठाउँदा पनि सरकारी दम्बले गर्दाखेरि हामीलाई बेसरी पेल्ने काम भयो। त्यसैले भदौ 23 र 24, 23 गतेको नवयुवाहरूले छेडेको जुन आन्दोलन थियो सुशासनको पक्षमा, त्यसलाई हाम्रो पार्टीले निर्णायक हस्तक्षेप भन्न बाध्य भयो र त्यसलाई हामीले स्वागत पनि गर्यौँ।
धनबहादुर दाइ भिडियो गर्न छोडेर कहाँ गए?
यद्यपि 24 गतेको हिंसा, विस्फोट, आगजनीको न्यायिक छानबिन होस् र दोषीहरू कारबाहीमा परुन् भन्ने पनि पार्टीको लाइन छ। तर त्यो घटनाक्रमहरू चाहिँ अगाडि बढेर अब फागुन 21 मा निर्वाचन हुँदैछ र हामीले 2 वर्षपछि कल्पना गरेको अवसर वा सम्भावना चाहिँ अलिकति अगाडि आएको पनि छ।
काम त त्यो भिडियो खिचिदिउँ, पछि फेर आउँछु कि खिचिदिनु पऱ्यो नि। धनबहादुरको। कुनै नि भयो।
त्यसैले यसबाट हामी अलिकति खुसी पनि छौँ, तर तयारीका साथ गयौँ, राम्रा राम्रा उम्मेदवारहरू खडा गऱ्यौँ। आम जनतालाई अब के हो विषय, यो देशमा गरी खाने वातावरण बनाउनको लागि, भ्रष्टाचार न्यून गर्नको लागि, आर्थिक गतिविधिहरू बढाउनको लागि, रोजगारी सिर्जना गर्नको लागि अब राष्ट्रिय स्वतन्त्र पार्टी मार्फत नै यो अर्थ राजनीतिक सुधारको जगमा चाँडै चाँडै फड्को मार्ने खालको राजनीति हामी गर्ने भनेर आम जनतालाई बुझाउँदै गाउँघरमा हिँडिरहेका छौँ र त्यो अवसर आएको छ। र हामी सबभन्दा ठुलो दल अहिले 4 नम्बरमा छौँ, हाम्रो दल चौथो ठुलो दल छ। हुन त तेस्रो दल त बिलायो क्यारे, त्यस मानेमा पनि हामी तेस्रोतिरै छौँ। काङ्ग्रेस एमाले पछि वैकल्पिक शक्ति हामी नै हौँ र अबको निर्वाचनमा 1 नम्बरको पार्टी बन्ने भनेर हामी अहिले लागिरहेका छौँ। र नयाँ विचार भएका युवाहरूले भरिपूर्ण स्वच्छ राजनीतिमा विश्वास गर्ने अन्य दलहरूसँग पनि हामी वार्ता गरिरहेका छौँ। हिजो राति 11 बजेसम्म पनि म एउटा चाहिँ सम्भावना भएको ठुलो दलसँग वार्तामा थिएँ। त्यस्तै अहिले विभिन्न व्यक्तिहरू, नेपाली जनताले आश गरेका पात्रहरू पनि हामीसँग सम्पर्कमा हुनुहुन्छ र हामीलाई लाग्दछ चुनाव जहाँ हुने पक्का भएर एउटा गति अगाडि बढेपछि राम्रो एउटा चाहिँ अलायन्स बन्छ, गठबन्धन बन्छ र त्यसको नेतृत्व रास्वपाले नै गर्छ। र घन्टी यसपालि देशैभरि घन्टी छ र विदेशमा गएका नेपालीहरूले पनि एकपटक चाहिँ हेर्ने हो भन्नुभएको छ। त्यसैले त्यो किन पनि सुखद छ भने तनहुँ चाहिँ त्यो मामिलामा एक कदम अगाडि भइसक्यो। यहाँहरूले उपनिर्वाचनमा वैशाख 2080 को उपनिर्वाचनमा घन्टी बजाइसक्नु भएको छ र यही 12 नम्बर वडामा यति माया गरेर हामी सबै घर टोल पुग्न सकेनौँ, तैपनि अघि हामी हेर्दै थियौँ चान्सुन 1900 मत खसेकोमा झन्डै झन्डै 1000 मत चाहिँ घन्टीमा यहाँहरूले दिनुभयो। कतिजना आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले खै उम्मेद्वारलाई त हेर्न पनि पाएन, देख्न पनि पाएन, सबैले हाला हाला भन्यो, राम्रै छ भन्यो, हालिदियो भनेर भन्नुहुन्छ यहाँहरूले। त्यसको लागि म आभारी छु। धेरै पटक म तनहुँ आएको छु, तर यो भूगोल यति ठुलो छ कि घर घरै आउन गाह्रो हो। अस्ति हिसाबै गर्दाखेरि हाम्रो 42वटा वडा रहेछ यो क्षेत्रमा, तनहुँ एकमा 42वटा वडामा 700 जति टोल बस्तीहरू रहेछ। अब मलाई चाहना छ हरेक टोल र बस्तीमा एक एक रात बिताउँ भनेर, तर त्यसो गर्यो भने त बाँकी काम त सबै स्वाहा, 2 वर्ष त त्यसैमा जाने रहेछ। अब मिलेन। हजुरहरूले पठाएको मलाई तनहुँको प्रतिनिधि, हामीले जिताएको हाम्रो प्रतिनिधि, तर काम चाहिँ देशकै गर है भनेर पठाउनु भएको। काम चाहिँ देशकै गर, यो देशको थिति बसाउने काम, सुशासन कायम गर्ने काम, हैन, सबैमा चाहिँ तपाईँ लाग्नुहोस्, तर प्रतिनिधि चाहिँ यहाँ तनहुँको भनेर पठाउनु भएको हुनाले मैले त्यही मर्मलाई आत्मसात गरेर ठुला ठुला राष्ट्रिय अन्तर्राष्ट्रिय विषयहरूमा संसदमा बोलेको पनि देख्नु भएको छ। एउटा भिडियो तपाईँहरूले हेर्नुभयो होला, 30-40 पटक मैले तनहुँका विषयहरू उठाएको रहेछु। धेरै साथीहरूले टिप्पणी गर्नुहुन्छ, विगत 30-35 वर्षमा गएका सांसदहरूले त्यो हदसम्म तनहुँका मुद्दाहरूलाई आबु खैरेनीको कृष्ण जन्माष्टमीको विषयदेखि लिएर यहाँ घुमाउनेको पुलदेखि लिएर यहाँ चन्द्रावती सम्जुरको बाटोको कुराहरूदेखि लिएर यहाँ बेलबासका मुद्दाहरूदेखि लिएर यो बाटो सबभन्दा प्रमुख त यो बाटो। हामी चुनाव लड्दै गर्दाखेरि कुन हालत थियो हेर्नुहोस् त, धुलाम्मे थियो यो बाटो र हामीलाई आवत जावत गर्नु पनि गाह्रो, देशैबाट प्रचारमा आएका साथीहरूको पनि ठुलो गुनासो हुन्थ्यो। र मलाई याद छ, जितेर गएको पहिलो 6 महिना आम आदरणीय दाजुभाइ दिदीबहिनीहरूले फोन गरेर सिडिओलाई भनिदिन पर्यो, यो धुलो धेरै आयो, पानी छर्ने ट्याङ्करलाई भनिदिन पर्यो, ट्याङ्करै आउँदैन भनेर। अब सांसदको काम त्यो त होइन, तर आम जनताले त्यति विश्वास गरिसकेपछि कहाँ जाने त, अस्ति भर्खर भोट हालेको सांसद छ उसैलाई भन्ने हो भनेर धेरैजनाले हामीलाई गुहार्नुहुन्थ्यो। र त्यो पहिलो 5-6 महिना मेरो सचिवालयबाट म आफैले पनि सिडिओ साहबलाई फोन गर्दै त्यो ट्याङ्करले पानी खसाल्ने तालिका नै बनाउन लगाएर पनि हामीले हेऱ्यौँ। तर हेर्दा हेर्दै एसियाली विकास बैङ्कको ऋण लिएर बनाएको यो बाटोमा एसियाली विकास बैङ्कका हाकिमहरूसँग कुरा गरेर यो खण्ड आबुदेखि हाम्रो दमौलीसम्मको खण्ड चाँडै बनाऊ है, चाँडै बनाऊ। बरु कहाँ कहाँ अवरोधहरू छन्, कहीँ पोल ननिकालेर अवरोध होला, कहीँ जग्गाको विवाद होला, कहीँ कलभर्ट हाल्नुपर्ने होला, साना पुलहरू, ती विवादहरू छन् भने म ठाउँका ठाउँ गएर तपाईँहरूलाई सहजीकरण पनि गर्छु। यद्यपि सांसदको काम त्यो नभए पनि जनताका मुद्दाहरूमा गाँसिनु पर्यो, सहजीकरणको भूमिका खेल्नु पर्यो। अब यो नेपाल हो, भनसुन चिनजानले पनि धेरै कामहरू गर्छ भनेर भन्ने गरेको थिएँ। र एउटा सुखदको कुरा, यो बाटो अहिले त लगभग पूर्ण भयो, तर एक वर्ष अगाडिदेखि नै लामो र ठुला खण्डहरू चाहिँ पूर्ण भए। यद्यपि दमौलीदेखि पोखराको बाँकी नै छ, तपाईँको बुटवल नारायणघाटहरूको पनि ढिलै भएको छ। त्यसैले त्यो झकझक्याइले पनि काम गरेर आज यो अन्तर्राष्ट्रिय स्तरको जुन हाइवे बनेको छ, यसले हाम्रो दूरी घटाएको छ, लागत घटाएको छ, आवागमन। यहाँ आबुका भाइहरूले अघि भन्दै हुनुहुन्थ्यो, दिनमा हामी 10 ट्रिप गरिरहेछौँ अहिले आबुबाट दमौली। मान्छेहरूलाई त्यो मतदाता नामावलीमा चाहिँ नाम ओसार पसार गर्नलाई 8-10 वटा गाडी चलबलाएर, भानुको त्यस्तै छ, आबु त्यस्तै छ। त्यसैले यो खालको यो बाटो अप्ठ्यारो भइदिए भए सबैले झिझो मान्थे, त्यो खालको हुँदैन थियो। यसले अब यो तर यो बाटो बनाएर दूरी घटाउने, लागत घटाउने भनेको अर्थतन्त्रमा गएर जोड्नु पर्यो। यसले आर्थिक अवसरहरू, यहाँ गरेका उत्पादनहरूलाई अब बजार चाँडै पुग्ने, पहिला बाटोमै कुहिन्थ्यो होला, सड्थ्यो होला, अब चाहिँ बजारको उपलब्धता चाहिँ यो बाटोघाटोले गर्छ। त्यसैले तनहुँका अहिले भानुमा पनि हाम्रो चन्द्रावतीदेखि सम्झुरको यहाँ सभापतिजी हुनुहुन्छ विष्णु पोखरेलजी, त्यो बाटो योभन्दा चाहिँ हालत खराब थियो, अहिले त्यो पनि राम्रो भएको छ। र अहिले डुम्रेबाट बेसी सहर लमजुङ जाने बाटोमा पनि 70 करोडको ठेक्का परेर त्यहाँ पनि काम भइरहेको छ। हामीले वर्षेनी पहिलो वर्ष म सांसद भएपछि 1 अरब 60 करोडको विभिन्न साना टुक्रे योजनाहरू चाहिँ परेका थिए। यसपालि झन्डै झन्डै 280 करोडको, 2 अर्ब 80 करोड बराबरको छ। तर अहिले यो जेनजी आन्दोलनपछि बनेको सरकारले केही टुक्रे आयोजनाहरूलाई चाहिँ स्थगित गरेको छ। त्यसैले त्यसलाई अब सुचारू भएको खण्डमा तिनीहरू पनि आउने नै छन्। त्यो बेसरी हामीले चाहिँ बजेट आफू सरकारमा नहुँदा पनि भनसुन गरेर कुनै कुनै ठाउँमा चाहिँ यो स्वर्णिम वाग्लेको क्षेत्र यो त घन्टीले श्रेय पाउँछ भनेर काम अड्काउने पनि भयो मुख्यतः प्रदेश सरकारमा। तर पनि हामीले पहिलेभन्दा धेरै नै बजेट यहाँ पठायौँ। तर म तपाईँहरूको चासो बुझ्दछु, खै त मेरो आँगनै छोएर त बाटो गएको छैन, मेरो गोजीमै पैसा त आएको छैन भन्ने पनि गुनासोहरू पाइन्छ। अगेन अघि फेरि मैले भने, अघि विश्वनाथजीले पनि बताइसक्नु भएको छ, सांसदको काम यो नभए पनि जनताको अपेक्षा पहिले 30 वर्षदेखिको अभ्यासले गर्दा होइन यहाँ चाहिँ नालीको काम नि सांसदले गर्ने हो, स्कुलको काम नि सांसदले गर्ने हो भन्ने अपेक्षालाई बिस्तारै परिवर्तन गर्दै जानु छ। अब लमजुङ भयो, यता यति विशाल भूभाग चाहिँ छ, सबैमा चाहिँ अब एउटा सांसदले गर्न नभ्याए पनि अहिलेको हाम्रो राजनीतिक व्यवस्था फेरि यो स्थानीय काम गर्ने भनेको पालिका र स्थानीय तहले 19 खर्ब 1900 अर्बको बजेटमा 600 अर्ब चाहिँ तल नै पठाइएको छ। त्यसैले यो अहिले आम जनताले बुझ्न पर्छ क्या, तलकाले भन्छ फेरि पैसै आउँदैन पुग्दैन भन्छन्, माथि गएर करायो जम्मै पैसा तल लगाएको छ, अब कति कसरी थप्ने भन्छ। त्यसैले यसको उत्तर चाहिँ के हो भने त्यो 19 खर्बले नै पुगेन क्या। 19 खर्बको जुन बजेट छ नि, हाम्रो राष्ट्रिय अर्थतन्त्र करिब 60 खर्ब जतिको छ, सरकारले खर्च गर्ने बजेट चाहिँ 19 खर्ब छ, त्यो 19 खर्बै पुगेन। हो यहाँनिर चाहिँ अनि राष्ट्रिय स्वतन्त्र पार्टीको भूमिका छ र राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि मैले अलिकति पहल लिइरहेको अहिले बाचापत्रहरू बनाउँदा यो देशलाई अर्को 2 वर्षमा कहाँ पुर्याउने, 5 वर्षमा कहाँ पुर्याउने र आज 82 सालको 2100 विक्रम सम्वत 2100मा यो देशलाई कहाँ पुर्याउने। अघि सिङ्गापुर स्विजरल्यान्डको प्रसङ्ग आयो, कहाँसम्म पुर्याउन सकिन्छ? श्रीलङ्का, आजको श्रीलङ्का जति चाहिँ बनाउन सकिन्छ कि, आजको भियतनाम जतिको लेभलमा पुर्याउन सकिन्छ कि भनेर पनि हामी हेरिरहेका छौँ। वा भारतकै पनि अलि अगाडि बढेका दक्षिणी राज्यहरू छन् नि, कर्नाटका जस्ता, तामिलनाडु जस्ता, महाराष्ट्र जस्ता अलि प्रगति छिटो छिटो गरेका, यहाँ नजिकका बिहार युपी भन्दा पनि दक्षिणी भारतीय राज्यको गति त्यो तहमा कसरी चाँडै पुर्याउन सकिन्छ भनेर हामीले एउटा अहिले काम पनि गरिरहेका छौँ। यसमा अघि श्रीरामजीले भनिसक्नुभयो, ऊर्जाको भूमिका असाध्यै ठुलो छ। अब यो भौतिक निर्माणका कुराहरू महत्त्वपूर्ण छ, उच्च मूल्य भएको कृषिमा हाम्रा सम्भावनाहरू छन्, पर्यटनलाई नयाँ ढङ्गले लानुपर्नेछ। यही बन्दीपुर चाहिँ हामीले पनि चासोका साथ अब आफैले पनि प्रवर्धन हामी गरिरहेका छौँ, संसदमै बोलेका छौँ, बन्दीपुर चाहिँ भ्रमण गर्न आऊ, चुलै निम्तो तिमीहरूलाई भनेर सभामुखदेखि सांसदलाई।
हाम्रा केन्द्रीय उपसभापति डाक्टर स्वर्णिम वाग्लेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ल तयार हुनुहुन्छ होइन? म भनेपछि आफ्नो नाम भन्नुहोला, अनि त्यसपछि अनि बाँकी म जे भन्छु त्यसलाई पछ्याउनु होला। म मुलुक र जनता तथा राष्ट्रिय स्वतन्त्र पार्टीको विधानप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै इमानका साथ शपथ लिन्छु कि पार्टीप्रति पूर्ण वफादार रहँदै, अब म पालिका वा वडा भन्छु अनि आफ्नो पद उच्चारण गरेर सदस्यले सदस्य भन्नुहोला, सचिवले सचिव, सभापति र उपसभापतिले त्यसरी रहँदै पालिका र वडा समितिको पदको कामकाज प्रचलित कानुन र पार्टीको विधानको अधीनमा रही मुलुक र जनताको भलो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी इमान्दारीका साथ गर्नेछु। धन्यवाद।